के तपाईको कुनै पनि वेबसाइट छ र वेबसाइटमा कसरी विज्ञापन हाल्ने वा हटाउने भनेर सोच्दै हुनुहुन्छ? यदि त्यस्तो सोच्दै हुनुहुन्छ भने यो भिडियो तपाईको लागि तयार पारेको हुँ। नमस्कार, प्राविधिक ज्ञान युट्युब च्यानलमा स्वागत छ। म हुँ चन्द्र घलान। कुनै पनि वेबसाइटमा, अझ विशेष गरी वर्डप्रेस होस्टेड वेबसाइटमा विज्ञापनहरूलाई कसरी म्यानेजमेन्ट गर्ने यो तरिका तपाईलाई भन्नुभन्दा अगाडि तपाईलाई केही तस्बिरहरू देखाउन चाहन्छु। तस्बिरमा देखिरहेका, स्क्रिनमा देखिरहेका यी वेबसाइटहरू मैले आफैले डिजाइन गरेको न्युज पोर्टल वेबसाइटहरू हो, समाचार वेबसाइटहरू हो र यो बिना कोडिङ वर्डप्रेसबाट बनाइएको वेबसाइट हो। यदि तपाईँ पनि बिगिनर हुनुहुन्छ, न्युज वा मिडिया सेक्टरमा कार्यरत हुनुहुन्छ, विशेष गरी पत्रकार वा मिडियासँग सम्बन्धित अन्य व्यक्तिहरू हुनुहुन्छ, लेखक हुनुहुन्छ वा सानोतिनो व्यवसाय गर्ने व्यवसायी पनि हुनुहुन्छ भने तपाईँले पनि सायद कुनै न कुनै समयमा यस्तो वेबसाइटहरू बनाउने बारेमा सोच्नुभएको छ होला। विशेष गरी पत्रकारहरूले समाचार, न्युज पोर्टल समाचार राख्नको लागि वेबसाइट अथवा बिजनेस गर्ने व्यक्तिहरूले सानो बिजनेस पोर्टफोलियो वेबसाइट र तपाईँ यदि लेखक वा व्यक्तिगत रूपमा आफ्नो कुनै व्यक्तिगत वेबसाइट चलाउन चाहनुहुन्छ भने व्यक्तिगत पोर्टफोलियो वेबसाइट पनि बनाउन चाहनुहुन्छ होला। यदि तपाईँ बिगिनर हुनुहुन्छ, एकदमै सुरुवात हुनुहुन्छ भने तपाईँले यस्ता वेबसाइटहरू बनाउनका लागि मलाई पनि सम्झन सक्नुहुन्छ। मलाई म्यासेज गर्नको लागि मेरो फेसबुक प्रोफाइलको लिङ्क मैले यो भिडियोको तल डिस्क्रिप्सनमा राखेको छु र तपाईँले मलाई स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा पनि म्यासेज गर्न सक्नुहुन्छ र तपाईँलाई म सुपथ मूल्यमा यस्ता वेबसाइटहरू बनाउन मद्दत गर्नेछु। तर तपाईँलाई एकदमै हाई बजेटको कोडिङवाला वेबसाइट चाहिन्छ भने त्यो चाहिँ मलाई सम्पर्क नगर्नु भए पनि हुन्छ। मैले चाहिँ विशेष गरी तपाईँलाई न्युज पोर्टल, बिजनेस प्रोफाइलवाला र तपाईँको व्यक्तिगत पोर्टफोलियो वेबसाइट मात्रै बनाउने गरेको छु। तपाईँलाई सुइटेबल हुने, तपाईँले सक्ने बजेटमा। थप जानकारीको लागि तपाईँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ। अब हामी भिडियोको टपिकमा फेरि प्रवेश गर्दैछौँ। कुनै पनि वेबसाइटमा विज्ञापन देखाउन वा हटाउनको लागि जतिखेर पनि डेभलपरलाई नै, वेबसाइट बनाउनेलाई नै फोन गरिरहनु पर्यो भने हामीलाई एकदम गाह्रो हुन्छ। तर तपाईँ यदि आफै म्यानेज गर्न चाहनुहुन्छ भने विशेष गरी वर्डप्रेस होस्टिङ वेबसाइटहरूमा कसरी विज्ञापनहरू रिमुभ गर्ने वा कसरी एड गर्ने भन्ने विषयमा यो भिडियोबाट म तपाईँलाई देखाउँदैछु। आउनुहोस्, म तपाईँलाई ल्यापटपको स्क्रिनबाट यो विज्ञापन अपलोड गर्ने र रिमुभ गर्ने तरिका सिकाउँदैछु। उदाहरणको लागि मैले यहाँ एउटा वेबसाइट लिएको छु र यो वेबसाइट चाहिँ सबैसमाचार.com भन्ने हो। यो वेबसाइट पनि मैले आफैले डिजाइन गरेको हुँ, हाम्रो एकजना सरको वेबसाइट हो र यो वेबसाइटलाई रिफरेन्समा राखेर मैले विशेष गरी वेबसाइटमा कसरी विज्ञापन म्यानेजमेन्ट गर्ने, आफैले अपलोड गर्ने यो देखाउन खोज्दैछु। ओपनिङमा बताएको जस्तै विशेष गरी विज्ञापनको लागि विभिन्न टर्म्सहरू प्रयोग गर्न सकिन्छ। हुन त ठ्याक्कै प्राविधिक टर्म्स भन्दिनँ म, तपाईँ एकदम बिगिनर साथीहरूको लागि बताइरहेको छु। विशेष गरी यो अहिले तपाईँले यो साइबर अपराधीसँग सम्बन्धित यो विज्ञापन देखिरहनु भएको छ। यो प्राय वारपार हुन्छ, यसलाई ब्यानर एड भन्छौँ हामी, प्राय ब्यानर एड भन्छौँ र ब्यानर भन्ने शब्द प्रयोग गर्छौँ। यो होम पेज हो, त्यसैले होम पेजमा राख्नको लागि विज्ञापनहरू प्राय म होम पेज ब्यानर एड भनेर राख्ने गर्छु वा होम ब्यानर एड भनेर राख्ने गर्छु। अनि तपाईँले यो छेउछेउमा पनि विज्ञापन राख्न सक्नुहुन्छ। कति वेबसाइटको तपाईँले देख्नुभएको होला, यहाँ पनि छ यो साइडमा, यो पनि यसलाई होम साइडबार, यो साइडबार छेउमा भएकोले होम साइडबार एड भनेर भनिन्छ। र यसरी नै विभिन्न नामहरू राख्छु। प्राय कहिलेकाहीँ यदि यो सेक्सनभन्दा तल छ भने मनोरञ्जनभन्दा तलको लागि इङ्कित गरेर ब्यानर एड भनेर राखेको हुन्छु। जे होस् home sidebar ad 1, ad 2, ad 2, ad 3, ad 4 यसरी राखेको हुन्छु। तर जस्तै समाचार खोलिसकेपछि हो भने, उदाहरणको लागि यो समाचार खोलिसकेपछि यसमा पनि यदि यसरी ब्यानर राखिएको छ भने यसलाई न्युज ब्यानर एड भनेर नाम दिने गर्छु। तपाईँले आफूले बुझ्नको लागि जे पनि राख्न सक्नुहुन्छ यदि डिजाइनर हुनुहुन्छ भने, तर म चाहिँ प्रायः यो न्युज ब्यानर एड भनेर राख्छु। अनि यो फेरि साइड बारमा विज्ञापन छ, यसलाई चाहिँ न्युज साइड बार एड भनेर मैले राखेको छु। अब यो एडहरूलाई कसरी म्यानेज गर्ने म तपाईँलाई देखाउन चाहन्छु। तपाईँ तपाईँको वेबसाइटको आइडी र पासवर्ड लगइन गर्नुभएपछि यसरी ड्यासबोर्डमा पुग्नुहुन्छ। र यो एड म्यानेजमेन्ट मिलाउनको लागि चाहिँ तपाईँ एडमिनिस्ट्रेटर हुनुपर्छ। कहिलेकाहीँ युजर समाचार मात्रै अपडेट गर्ने आइडी र पासवर्ड पनि तपाईँलाई दिएको हुनसक्छ, तर विज्ञापन देखाउनको लागि चाहिँ तपाईँ एडमिनिस्ट्रेटर नै हुनुपर्छ। मैले बनाएको वेबसाइटहरूमा त्यसरी नै सेटिङ मिलाएको छु। र अरूले पनि यदि वर्डप्रेस होस्टिङ रहेको यदि विज्ञापन वेबसाइट डिजाइन गर्नुभएको छ भने उहाँहरूको पनि यस्तै सिस्टम हुन्छ। र विभिन्न प्लगइनहरू प्रयोग गर्न सकिन्छ। उदाहरणको लागि मैले प्रयोग गरेको प्लगइन अनुसार तपाईँलाई कसरी विज्ञापन म्यानेज गर्ने भनेर सिकाइरहेको छु। सबैभन्दा सुरुमा यसरी ड्यासबोर्डमा लगइन गरिसकेपछि यहाँ एड्स भन्ने ठाउँमा जानुहोस् र यसरी गइसकेपछि हेर्न सक्नुहुन्छ यहाँ न्युज साइडबार एड 17 ड्राफ्ट भनेर राखेको छु। जे होस् यसरी नै विज्ञापनहरू राख्ने गरेको छु। र यदि तपाईँलाई यो वेबसाइटमा समाचारको साइडमा विज्ञापन आउने भयो भने यसलाई के भनिन्छ, मैले अघि सुरुमा तपाईँलाई बताएको थिएँ, न्युजको साइडबारमा भएकोले मैले यसलाई नाम न्युज साइडबार एड भनेर राखेको छु। त्यसैले तपाईँले यहाँ भएको एडहरूलाई डिलिट गर्ने त होइन, बरु यहाँ अर्को एड हाल्न सक्नुहुन्छ। उदाहरणका लागि यो होम साइडबार एड हामीले चलाएका छैनौँ, अहिले हामीले न्युजको हेर्दैछौँ। न्युजको हेर्दाखेरि चाहिँ यहाँ अलि माथि जे होस् तपाईँकोमा तलै पनि हुनसक्छ, याद गर्नुहोस्, न्युज साइडबार 1 देखाइरहेको छ, यही विज्ञापन हो, हेर्नुहोस् त यतापट्टि देखाइरहेको छ। अनि न्युज साइडबार 2मा यो छ, 3मा यो छ, 4मा यो देखाइरहेको छ, हेर्नुहोस् त 4मा यो विज्ञापन देखाइरहेको छ राक्सीराङ गाउँपालिकाको। र 5 चाहिँ यहाँ छैन, किनभने मैले 4वटा मात्रै बनाएर अरू क्रिएट गरेकोले न्युज साइडबार एड 5 कहाँ छ त्योभन्दा तल हेर्नको लागि यहाँ हेर्नुहोस् त न्युज साइडबार एड 5 मैले ड्राफ्ट गरेर राखेको छु। त्यसैले यदि तपाईँले यो चौथोभन्दा पाँचौँ वा नम्बर अनुसार विज्ञापन आउने बनाउनु पर्यो भने यसरी खोज्नुहोस् सुरुमा, अनि एडिटमा जानुहोस्। एडिटमा गइसकेपछि यदि पहिल्यै विज्ञापन राखिसकेको छ भने यसरी देखाउँछ। यो विज्ञापनको ठाउँमा अर्को विज्ञापन अपलोड गर्नुहोस्। यहाँ अपलोडमा जानुहोस् र उदाहरणको लागि मैले यहाँ यदि पहिल्यै अपलोड छ भने यहाँ लाइब्रेरीमा देखाउँछ, छैन भने चाहिँ अपलोड फाइलमा गएर सेलेक्ट फाइल गर्ने, तपाईँको कम्प्युटरमा कहाँ फाइल छ त्यसलाई तपाईँले राख्न सक्नुहुन्छ। उदाहरणको लागि यसैलाई विज्ञापन भनौँ न, होइन, अहिले यो नागरिक एपलाई नै विज्ञापन भनौँ न, मानिलिउँ। यसलाई ओपन गरेर इन्स्टल गर्ने, अपलोड गर्ने, माफ गर्नुहोस्। यसरी आइसकेको छ। आइसकेपछि सेलेक्ट यसैमा थिचेर सेलेक्ट गर्नुहोस् र केही चलाउनु पर्दैन, तपाईँले यहाँ पब्लिस गरिदिनु होला। अब पब्लिस गरिसकेपछि यो आउँछ कि आउँदैन हेरौँ। यहाँ न्युज साइड बारमा हालेको भएर न्युज साइड बारमा हेर्ने, यसलाई रिफ्रेस गरौँ। अहिले यहाँ हेर्नुहोस् त यो आइसकेको छ विज्ञापनको रूपमा हालेको। तर अब यसरी नै विज्ञापन हाल्दाखेरि अब यो विज्ञापनलाई हटाउनु पर्यो, निश्चित समय पुगेपछि त विज्ञापन हटाउनुपर्छ। त्यसको लागि के गर्ने त? उदाहरणको लागि यही त हुँदैन, अघि जस्तै ड्यासबोर्ड हुन्छ, ड्यासबोर्डमा जाने, फेरि एड्समै जाने, यसरी एड्समै जाने। अब त्यो विज्ञापन खोज्ने, यो न्युज साइड बार भएकोले न्युज साइड बारमै छ, यसरी खोज्ने त्यो विज्ञापन कहाँ छ। यहाँ हेर्नुहोस् त न्युज साइड बार एड 5 भन्ने छ। यो जति पनि नम्बर हुनसक्छ है, पाँचौँ नम्बरको विज्ञापन भएकोले एड 5 लेखिएको हो। अब यसलाई फाल्नु पऱ्यो भने सिधै ट्र्यास नगर्ने, ट्र्यास गर्नुभयो भने चाहिँ यो वर्डप्रेस होस्टबाट बनाएको, वर्डप्रेसबाट बनाएको वेबसाइटमा चाहिँ कस्तो हुन्छ भने कोडिङ गरिएको हुँदैन। त्यसैले यो डिलिट गर्दाखेरि अटोमेटिक त्यहाँको फेरि देखाउने, यहाँबाट न्यू एड गरेर गर्दाखेरि यहाँ माथि हेर्न सक्नुहुन्छ, तपाईँले यहाँ पाउनुहुन्छ। तपाईँले एड न्यू एड गर्नुभयो र यसरी हाल्नुभयो भने उता देखाउँदैन, किनकि त्यो देखिनको लागि वेबसाइट डिजाइन गर्ने व्यक्तिले डिजाइन गरेर त्यहाँ कोडिङ राखेको हुन्छ, सर्ट कोड राखेको हुन्छ, अनि त्यो सर्ट कोडको आधारमा त्यहाँ देखाउने हो। त्यसैले तपाईँले एड न्यू एड गरेर त हुँदैन, राख्नुभयो भने पनि एकचोटि डेभलपरले नदेखाएसम्म तपाईँको वेबसाइटमा देखिँदैन। त्यसैले पहिलाकै विज्ञापन हटाएर नयाँ राख्नु पऱ्यो भने चाहिँ तपाईँले ट्र्यास नगर्ने। उदाहरणको लागि यो विज्ञापन भन्दै थियो हामी, यसरी ट्र्यास गऱ्यौँ भने चाहिँ यो सिधै डिलिट भयो, हाल्ने ठाउँ पनि डिलिट भयो। त्यसैले के गर्ने भने क्विक एडिटमा जाने र पब्लिसको ठाउँमा ड्राफ्ट गरिदिने र अपडेट गरिदिने। यति गरिसकेपछि अब यो विज्ञापन हट्छ।
यसलाई रिफ्रेस गर्नुहोस् त, यो विज्ञापन हट्छ। अहिले छैन नि होइन यो विज्ञापन। यसरी यो विज्ञापन हटाउन सकिन्छ र थप राख्न पनि सकिन्छ। तर यदि तपाईँले ट्र्यासै गर्नुभयो भने चाहिँ पछि फेरि तपाईँले एड न्यू एड गर्दाखेरि कहाँ देखाउने भनेर जुन सेटिङ गरेको थियो त्यो सेटिङसहित उडेको हुन्छ। त्यसैले जति साइड बार एड 5 भनेर राखे पनि यहाँ त 5 नम्बर मात्रै देखाउँदै देखाउँदैन। त्यसैले तपाईँले ट्र्यास नगरिकन सिधै क्विकमा गएर ड्राफ्ट गरिदिनुहोस् जुनसुकैको। र के गरी तपाईँले भनेको ठाउँमा विज्ञापनहरू देखाएको छैन भने डेभलपरलाई सम्पर्क गर्न पनि सक्नुहुन्छ। प्लगइनबाट गरिएको विज्ञापन अपडेट चाहिँ प्राय यस्तो हुन्छ। तर कोडिङबाट गर्दाखेरि चाहिँ एड न्यू एड गर्नेहरूले सिधै गरेको पनि देखाउन सक्छ, त्यस्तो सेटिङ गरेको छ भने। अथवा 20वटासम्म देखाउने सेटिङ गरेको छ भने 20वटा मात्रै देखाउने, त्यसपछि जति हाले पनि नदेखिने, कोडिङमा पनि लगभग त्यस्तै हुन्छ। त्यसैले यदि तपाईँ पनि वर्डप्रेसबाट बनाएको, वर्डप्रेसमा आधारित वेबसाइट बनाएको छ भने तपाईँले यसरी नै एडलाई म्यानेज गर्न सक्नुहुन्छ। मैले यहाँ ड्राफ्ट बनेर राखेको छु। त्यसै गरी तपाईँले पनि ठाउँ ठाउँकोलाई हटाउनु पर्यो भने क्विकमा गएर ड्राफ्ट गरेर अपडेट गरिदिने र देखाउनु पर्यो भने एडिटमा गएर अपलोडमा गएर पब्लिस गरिदिने। यो मैले तपाईँलाई बताएँ। तपाईँले यही अनुसार गर्न हुन पनि म आग्रह गर्न चाहन्छु। तपाईँको केही योसँग सम्बन्धित प्रश्न छ भने पनि तपाईँले हामीलाई कमेन्ट गरेर सम्पर्क राख्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, तपाईँले यो भिडियो हेरिसकेपछि आफ्नो वेबसाइटमा, अझ विशेष गरी मैले बनाएको वेबसाइटहरू पनि छ, मैले बनाएको वेबसाइट साथीहरूले जसले मबाट बनाउनु भएको थियो साथीहरूले हेर्दै हुनुहुन्छ भने पनि यो विज्ञापनलाई सजिलैसँग तपाईँले एड गर्ने वा रिमुभ गर्ने बारेमा सिक्नुभयो होला। तैपनि तपाईँको अझै क्वेसनहरू छ भने मलाई कमेन्ट गर्न नबिर्सनुहोला वा मलाई व्यक्तिगत रूपमा मेरो फेसबुक पेजमा पनि वा वाट्सएप बिजनेस वाट्सएप छ नम्बर, यसमा पनि तपाईँले मलाई म्यासेज गर्न सक्नुहुन्छ। यस्तै भिडियोहरूको लागि विशेष गरी तपाईँ बिगिनर हुनुहुन्छ भने प्राविधिक ज्ञान युट्युब च्यानलमा एकदम बिगिनर प्रविधिमा नजान्ने व्यक्तिहरूको लागि पनि एकदम सामान्य सामान्य विषयमा पनि मैले तपाईँको लागि भिडियोहरू बनाएको छु। यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरेर धेरैभन्दा धेरै साथीहरूमाझ पुर्याइदिनुहोस्।